लासो फ्याफुल्जी टेस्तिले म खेमो दावा तामाङ चितवन कालिका नगरपालिका 7बाट र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। र फेरि पनि म तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र अहिले चाहिँ म यलम्बु गाउँपालिका वडा नम्बर 3 इस्याङकोमा छु र यहाँ चाहिँ एकदम मौसम चिसो छ, रुगा लागेको छ। बिहान चाहिँ मैले तातो पानीको त्यसमा चाहिँ बाफ लिएको छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भनेर मैले आशा गर्छु। र आजको विषयवस्तु चाहिँ के छ भन्दाखेरि तपाईँहरूले जुन मेरो फेसबुक मार्फत चाहिँ मैले चाहिँ अब जानकारीहरू दिइरहेको छु, तपाईँहरूले पनि अब हेर्नु भइरहेको छ, मन परिदिनु भएको छ, लाइक कमेन्ट सेयर पनि गरिदिनु भएको छ, त्यसमा धेरै धेरै थुची छ लासो। अनि आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म कति ठाउँमा घुम्छु तपाईँहरूलाई थाहा छ, तराईदेखि पहाड हिमालदेखि लिएर सबै ठाउँमा चाहिँ म पुगिरहेको हुन्छु र यसमा चाहिँ मैले धेरै पनि अनुभवहरू बटुलिरहेको हुन्छु। र यसमा चाहिँ मैले इस्याङको सिन्धुपाल्चोक यहाँ यलम्बु गाउँपालिकामा आएर चाहिँ मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि जुन चाहिँ मैले काठमाडौँमा लिने अनुभव, चितवनमा लिने अनुभव, तराईमा विभिन्न ठाउँमा घुमेको अनुभव र म यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि हाम्रो तामाङ समुदायले चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू चाहिँ गुम्बा बनाउनुतिर चाहिँ धेरै लागि नपर्नु होला। गुम्बा थुप्रै नै भइसक्यो हामीसँग। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीलाई भगवान बुद्धको ज्ञानको एकदम आवश्यकता छ। तपाईँले गुरुहरूलाई एकदम माया गर्नुपर्छ। र जुन म यो ठाउँमा आएर चाहिँ मैले के अनुभव गरेँ भन्दाखेरि यो ठाउँमा न समितिको गुम्बा, न लामाको गुम्बा, न तिम्रो न तेरो भन्ने केही पनि छैन रहेछ। गाउँमा चाहिँ थुप्रै माया, सबैले रेस्पेक्ट, माया, सबैले आदर, गुरुप्रतिको सम्मान, गुरुले एउटा हेर्ने दृष्टि कति धेरै मैले पाएको छु। र हाम्रो कतिपय अब हाम्रो गाउँठाउँमा चाहिँ अब बुझेर हो नबुझेर हो, तर धेरै ठाउँमा चाहिँ मैले गुरुले यस्तो कुरा काटेको यस्तो भनेर सुनेको छु। तर पनि मैले इस्याङकोमा आएर चाहिँ धेरै सम्मान माया पाएको छु, उहाँहरूको गाउँघरको एकदम माया। र हामीले चाहिँ के रहेछ त भन्दाखेरि ठुल्ठुलो गुम्बाहरू बनाएर चाहिँ त्यहाँ भगवान बुद्धको धर्म चाहिँ नफैलिने रहेछ। तपाईँहरूले चाहिँ भगवान बुद्धको ज्ञान चाहिँ बाँड्नु पर्ने रहेछ। अनि जुन बाँड्ने वातावरण पनि हाम्रो जुन एउटा गाउँ बस्तीको जुन एउटा नेतृत्व गर्ने जनप्रतिनिधिहरू हुनुहुन्छ, घानबा तानबा हुनुहुन्छ, जाने मान्नेहरू हुनुहुन्छ, जुन वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो गाउँघर टोल गाउँ बस्तीमा चाहिँ जुन एउटा बौद्ध धर्मको जुन एउटा प्रशिक्षण कार्यक्रमहरू मिलाइदिने चाहिँ तपाईँहरूले वातावरणहरू चाहिँ बनाइदिनु पर्ने रहेछ, ताकि हामी बुद्धिस्ट हो कि होइन र भगवान बुद्धको ज्ञानहरू के रहेछ त, हामी जन्मेदेखि मर्नेसम्म मात्र लामा चाहिने हो कि के हो, वास्तविकमा के रहेछ भन्ने हामीलाई थाहा नै छैन। गुम्बा बनाएर मात्र हामी बुद्धिस्ट हुने होइन रहेछ, गुम्बा बनाएर मात्र बौद्ध धर्म फैलिने होइन रहेछ। हामीले भगवान बुद्धको ज्ञानको धेरै आवश्यकता छ। यो चाहिँ मैले के अनुभव लिएँ भन्दाखेरि म यो ठाउँमा आउँदाखेरि पनि ओहो, म जन्मेर पनि यति वर्ष भइसक्यो, अझ पनि यो ठाउँमा चाहिँ कुनै गुरुहरू आउनु भएर जुन एउटा प्रशिक्षण कार्यक्रमहरू भएको छैन रहेछ। यो मात्र नभएर थुप्रै ठाउँमा छ हाम्रो नेपालमा जुन तामाङ समुदायले भगवान बुद्धको वास्तविक ज्ञान बुझ्न सकेको छैन। हामीले अत्यन्तै एकदम जरुरी छ। हामीले खालि तेरो र मेरो फलानाको भन्नेमा मात्रै त्यसमा चाहिँ हामी अल्मलिरहेको छ। हामीले चाहिँ यस्तो बनाउनु पर्ने रहेछ कि भगवान बुद्धको ज्ञान पढाउने जुन एउटा गाउँ बस्तीमा चाहिँ त्यो वातावरण मिलाइदिनु पर्ने रहेछ। अब यो चाहिँ जुन एउटा म चितवनमा बसे पनि मेरो विचार जुन मलाई गुरुले सिकाउनु भएको जुन भगवान बुद्धको एउटा सिद्धान्त छ, आफूले जानेको ज्ञानहरू चाहिँ अरूले सिकाउने हो, फैलाउने हो, नजान्नेहरूलाई जान्ने बनाउने हो। त्यही भएर चाहिँ मैले यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब गुम्बा होइन, तपाईँहरूले चाहिँ भगवान बुद्धको जुन एउटा ज्ञानहरू, जुन धार्मिक जुन एउटा कार्यक्रमहरू, जुन एउटा प्रशिक्षण कार्यक्रमहरू चाहिँ मिलाइदिने वातावरणहरू बनाइदिनुहोस्। अनि अझै तामाङ समुदायले चाहिँ बुझ्ने मौका पाउँछ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས।